आदरणीय दर्शकहरू, 2078 साल चैत्र महिनाको 22 गते नभुलिकन गर्नुहोस् यी उपाय। वास्तवमा यो दिनमा किन हामीले यी उपायहरू गर्ने भन्दा सारा दुःखहरू नाश गर्नको लागि, कार्यमा बाधा भइरहेको छ कार्यमा सफलता प्राप्त गर्नको लागि, सुख शान्ति र समृद्धि प्राप्त गर्नको लागि, सन्तान बाधा छ भने सन्तान सुख प्राप्त गर्नको लागि, स्वास्थ्य राम्रो बनाउनको लागि, दाम्पत्य जीवन प्रेम क्षेत्रमा खटपट छ भने दाम्पत्य जीवनमा राम्रो बनाउनको लागि, धन खर्च र हानि नोक्सानी भइरहेको छ भने आर्थिक समृद्धि प्राप्त गर्नको लागि, तपाईको विद्या हरेक कुराहरूमा गाह्रो भइरहेको छ, व्यापार व्यवसायमा तहस नहस भइरहेको छ भने यो सफलता प्राप्त गर्नको लागि, घरमा सधैँ अशान्ति छ शान्तिको कामना गर्नको लागि, रोगबाट तपाईलाई छुटकारा प्राप्त गर्नको लागि, तपाईको चिना कुण्डलीमा मांगलिक दोष छ, दाम्पत्य जीवन प्रेम क्षेत्रमा समस्या छ भने दाम्पत्य जीवन प्रेम यात्रालाई सुखद र राम्रो बनाउनको लागि, कार्य बाधा अर्चनहरू छन्, हरेक किसिमको सामनाहरू गर्नुपर्छ, अनावश्यक किसिमको चाहिँ परेशानी र दुःख र झन्झटबाट तपाईको बस्नको लागि यो 22 गते चैत्र महिना मंगल चौथी परेको दिनमा विशेष एक उपाय गर्नुभयो भने सम्पूर्ण राशि, सम्पूर्ण वर्ग, सम्पूर्ण व्यक्तित्वले जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा यो 22 गतेको दिनमा मंगल चौथी भनेको के हो त? हामीले बुझ्नुपर्ने कुरा के हो भने मंगल चौथी केलाई भन्ने भन्दा मंगल भन्ने बित्तिकै हामीले मंगलबार भन्ने बुझ्नुपर्ने हुन्छ। त्यसकारण मंगल चौथी भन्ने बित्तिकै मंगलबार र मंगलबारको दिनमा चौथी तिथि पर्यो भने, चतुर्थी तिथि पर्यो भने, चौथी तिथि पर्यो भने मंगलबारकै दिनमा चतुर्थी तिथि पर्नुलाई नै हामी मंगल चौथीको रूपमा बुझ्नुपर्ने हुन्छ। त्यसकारण मंगल चौथी मंगलबारको व्रत बस्नको लागि सुरुवात गर्ने विशेष दिन पनि यो रहेको छ र यो दिनबाट हामीले चाहिँ मंगलबारको व्रतहरू बस्दै अगाडि बढ्यौँ भने जीवनमा सफलता प्राप्त गर्नको लागि, मनोकामना पुरा गर्नको लागि, चौतर्फी तरिकाले हामीले लाभै लाभ प्राप्त गर्नको लागि, विशेष गरेर हामीले चाहिँ नराम्रा किसिमका चाहिँ दोषहरू हटाउनको लागि चाहिँ मंगलबारको व्रत बस्नु आफैमा शुभ र राम्रो हुन्छ। यद्यपि तपाईँ मंगलबारको व्रत बसिरहनु भएको छ भने ठिकै भइहाल्यो। यदि व्रत बस्नु भएको छैन भने व्रत बस्न सक्नुहुन्छ। व्रत बस्न नसक्नेले केही विधि र केही उपायहरू गर्नुभयो भने यहाँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो विशेष जानकारी हामी तपाईँको माझमा दिन्छौँ। अब हामी बुझौँ, यदि मंगलबारको हामी व्रत बस्नु त्यस्तो मनहरू बनाइरहेका छौँ भने मंगलबारको दिन व्रत बस्नलाई हामीले कतिवटा मंगलबार व्रतहरू बस्ने भन्ने कुरा जान्नु जरुरी रहन्छ। कि त तपाईँ 21वटा मंगलबारको व्रतहरू बस्न सक्नुहुन्छ, 21 दिनसम्म तपाईँ मंगलबारको व्रत बस्न सक्नुहुन्छ। हरेक मंगलबार 21वटा मंगलबार व्रतहरू बस्न सक्नुहुन्छ। त्यसै गरी 21 हप्ताको यो मंगलबारहरू तपाईँले व्रत बस्नुपर्ने अवस्था भयो, अथवा 21 महिना तपाईँले मंगलबार व्रतहरू बस्नुपर्ने भयो। त्यसै गरी 21 वर्ष तपाईँले मंगलबारकोहरू व्रतहरू बस्न सक्नुहुन्छ। त्यसकारण 21 को दरले तपाईँले बस्नु राम्रो मानिन्छ। यदि व्रत बस्न नसक्नेले मंगलबार मंगलबार केही विधि र तरिकाहरू गर्नुभयो भने पनि तपाईँले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो विशेष जानकारी हामी तपाईँको माझमा दियौँ। अब रह्यो हामी मंगलबारको व्रत बस्न चाह्यौँ भने के गर्ने भन्दा हरेक मंगलबारको दिनमा, जस्तै मंगल चौथीबाट मंगलबारको व्रत तपाईँले सुरुवात गर्नुभयो भने हरेक मंगलबार बिहानको समयमा उठ्ने, सूर्य उदय हुनुभन्दा पहिले बिहानै उठ्नु राम्रो मानिन्छ। जब हामी बिहान उठ्छौँ, उठिसकेपछि हामीले के गर्ने? स्नान गर्ने। स्नान हामी गरिसकेपछि हाम्रो शरीरलाई शुद्धिकरण हुन्छ, हामी शुद्ध रहने र मंगलबारको दिनमा रातो चिजको बढी प्रतिनिधित्व रहन्छ। मंगल ग्रहले रातो चिजको प्रतिनिधित्व गर्ने भएको हुनाले रातो लुगाको तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र त्यसै गरी यो दिनमा तपाईँले चाहिँ विशेष गरेर गणेशको पूजाहरू गर्ने भएको हुनाले गणेशको मूर्ति वा फोटोहरू तपाईँले घरमा अवश्य राख्नुपर्ने हुन्छ। अब त्यसपछि तपाईँले नियमित रूपमा घरमा पूजा गर्ने कक्ष छ भने पूजा कक्षलाई सरसफाइहरू गर्ने र पूजा कक्षमा सम्पूर्ण सामग्रीहरू जुटाउन सक्नुहुन्छ। जस्तै गणेशको फोटो वा मूर्तिहरू तपाईँले जुटाउनु पर्यो। गणेशजीलाई सबैभन्दा धेरै मनपर्ने भनेको दुबो हो। गणेशजीलाई दुबो चढाउनलाई दुबो 21वटा टिपेर ल्याउनु पर्यो। त्यसै गरी यहाँले गणेशजीलाई लड्डु चढाउन सक्नुहुन्छ, लड्डु तयारी अवस्थामा राख्नुपर्ने भयो। त्यसै गरी गणेशजीलाई मनपर्ने सुपारी, गणेशजीलाई चढाउने भनेको जनै र गणेशजीलाई धूप दीप अनि त्यसै गरी हामीले दियो, कलश, गणेश फुल, अक्षता, पञ्चामृत सहित पान सुपारी सबै तयारी अवस्थामा राखेर हामीले चाहिँ गणेशको पूजा गर्नको लागि तयारी अवस्थामा रहनुपर्ने हुन्छ। त्यसकारण हामीले सम्पूर्ण तपाईँको चाहिँ घरमा पञ्चायन देवी देवता लगायतका हामीले दियो कलश गणेशको स्थापित गरिसकेपछि यो ठाउँमा हामीले विशेष गरेर 21वटा दुबो गणेशजीलाई चढाउने, 21वटा भेटी चढाउन सक्नुहुन्छ। पाउनुहुन्छ डलर पैसा, पाउनुहुन्न।
भने कागजकै भए पनि 21वटा भेटी, 21वटा दुबो, 21वटा सुपारी चढाउनु राम्रो मानिन्छ। त्यसरी जनै चढाइदिन सक्नुहुन्छ। सिन्दुरले पूजा गर्नु, गणेशलाई सिन्दुरले पूजा गर्नु राम्रो मानिन्छ। गणेशलाई सिन्दुरले पूजाहरू गर्न सक्नुहुन्छ। यसरी विभिन्न किसिमका मौसम अनुसारका फलफुलहरू तपाईँले गणेशजीलाई चढाइदिन सक्नुहुन्छ। गणेशजीलाई लड्डु मनपर्ने भएको हुनाले गणेशजीलाई लड्डु चढाइदिन सक्नुहुन्छ। विविध तरिकाले यहाँले पूजाहरू गर्न सक्नुहुन्छ। पञ्चामृतहरू चढाइदिन सक्नुहुन्छ, धूपदीपहरू गर्न सक्नुहुन्छ। यहाँले चाहिँ गणेशजीको पूजाहरू गर्न सक्नुहुन्छ। त्यसपछि हामीले गणेशजीलाई पूजा गरेको दिनमा हामी व्रत बसेको दिनमा मनलाई खुसी बनाउने, नराम्रो नसोच्ने, सबैलाई राम्रो गर्ने, केही न केही दान पुण्यहरू गरिराख्ने, भजन मङ्गलबारको दिन विशेष गरेर गणेशजीका भजन कीर्तनहरू लगाउने, उनी गणेशको स्तुति पाठहरू गर्ने, ओम श्री गणेशाय नमः यो मन्त्र 108 पटक तपाईँले जापहरू गर्नुपर्छ। ओम गम गणपतये नमः यी मन्त्रहरू तपाईँले चाहिँ 108 पटक तपाईँको जापहरू गर्न सक्नुहुन्छ। यसरी गणेशको मन्त्रहरू जाप गर्ने, भजन कीर्तनहरू गर्ने, गणेशलाई आरतीहरू गरिदिने यी कामहरू तपाईँले गर्न सक्नुहुन्छ। जब बेलुकाको समय हुन्छ, बेलुकाको समयमा पनि यहाँले चाहिँ दियो बत्तीहरू बालिदिने, घरमा सन्ध्याबत्तीहरू बालिदिने, यसरी हामीले चाहिँ गणेशलाई पक्कै पनि आह्वान गर्यौँ भने राम्रो हुन्छ। कुनै पनि कामहरू सुरुवात गर्नुभन्दा पहिले हामीले गणेशजीलाई सम्झिन्छौँ। कुनै पनि कामहरू गर्नुभन्दा पहिले भनिन्छ ओम श्री गणेशाय नमः। त्यसैले श्री गणेशाय नमः, श्री गणेश नगरिकन कुनै पनि कामहरू सुरुवात गर्न सकिँदैन। त्यसकारण हामीलाई बुद्धि दिने, धन दिने, हामीलाई चाहिँ तपाईँको स्वास्थ्य दिने, हामीलाई दाम्पत्य जीवन राम्रो बनाइदिने, सम्पूर्ण सुख र शान्ति मनोकामना पुरा बनाउने भनेको गणेश भगवान हुनुहुन्छ। त्यसकारण उनी गणेश भगवानलाई हामीले चाहिँ पूजा गर्न पाउनु धेरै राम्रो हुन्छ। र तपाईँ व्रत बस्न नसक्ने व्यक्तिहरूले मङ्गलबारको दिनमा गणेश मन्दिरमा जानुहोला। गणेश मन्दिरमा गएर 21वटा दुबोहरू चढाइदिन सक्नुहुन्छ, गणेशजीलाई लड्डुहरू चढाइदिन सक्नुहुन्छ, गणेशजीलाई जनै सुपारी केही चिजहरू तपाईँले चढाइदिनु भयो भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र जीवनमा तपाईँका कार्यहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो विशेष जानकारी हामी तपाईँको माझमा दियौँ। यही तरिकाले तपाईँले हरेक मङ्गलबारको दिनमा गणेशजीको पूजाहरू गर्ने, मङ्गलबारको व्रतहरूलाई अगाडि बढाउने, स्याङ्ग्यता गर्नु पर्यो भने पनि मङ्गल चौथी परेकै विशेष दिन पारेर तपाईँले घरमा गुरु पुरोहितहरूलाई बोलाएर तपाईँले चाहिँ सबै सामानहरू जुटाएर तपाईँले चाहिँ अन्त्यमा सिधा भोरसी पूर्णपात्र सबै जोडेर चाहिँ गणेशजीको नाममा केही चिजहरू दानहरू, एक सरा लुगा लत्ताहरू दानहरू गरेर तपाईँले व्रतको समापन गर्न सक्नुहुन्छ। यो विधिले मङ्गल चौथीको तपाईँको व्रतहरू बस्नुभयो भने, समापन गर्नुभयो भने जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यो विशेष जानकारी हामी तपाईँको माझमा दियौँ। आजको जानकारी, आजको विषयवस्तु यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनु होला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।